फर्स्टमा हामीले अब आज जुन क्लास सुरु गरिरहेका छौँ, गर्न गइरहेका छौँ, अब त्यो भनेको चाहिँ आजको बुक भनेको taxation and auditing, taxation and अडिटिङको जुन एउटा 100 मार्क्सको के अरे सब्जेक्ट छ, हामी यसमा अध्ययन गर्न सक्छौँ। अब यस्तो छ, हामीले क्लासमा जुन कुराहरू जति अध्ययन गरिसकेका छौँ, कति अध्ययन गर्यो, कति अध्ययन गर्न बाँकी छ, त्यो विषयमा केही आइडिया थाहा छ? वान बाई वान भन्दा हुन्छ क्या। अनि हामीले कति अध्ययन गरिसक्यौँ, कति अध्ययन गर्न बाँकी छ भन्ने कुरा केही आइडिया छ भन्न खोजेँ?
छैन।
मैले त बिर्सिसकेको छु।
बिर्सिसक्यो?
एउटा केसको बिल चाहिँ बना जस्तो लागेको थियो।
भ्यालु एडेडमा?
अँ, भ्यालु एडेड होला।
अनि के इम्प्लोइमेन्टको केसहरू अनि बिजनेसका केसहरू, त्यति ठुला ठुला केसहरू छन् जुन के अरे चाहिँ रेसिडेन्टल स्ट्याटसका केसहरू, क्यारी फरवर्ड अफ लसका केसहरू थुप्रो छन् नि। त्यो त हामीले लगभग सबै पढिसकेका छौँ है। अब हामीले यहाँ पढ्न बाँकी भनेको मलाई लाग्छ एउटा दुईवटा तिन चारवटा च्याप्टरभन्दा छैन है। त्यसमध्येमा नि हामीले के अरे चाहिँ रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर पढ्दा पढ्दै हामी चाहिँ के अरे यो कोरोनाको बिदा पनि भयो, लगत्तै लकडाउन सुरु भयो, आजसम्म हामी लकडाउनमै छौँ होइन त? याद छ नि?
हो सर।
रेक्टिफिकेसन अफ एकाउन्टिङ इररको केस हामी क्लासमा हेर्दै थियौँ, त्यो बेलादेखि अब आजसम्म हामी यसमै छौँ है। ल त्यसो भएदेखि यसो गरौँ, अब के अरे हामी आजको क्लासमा त्यही नै rectification of error, accounting error त्यो विषयमा नै हामी छलफल गर्छौँ है त। अनि त्यसपछि यसको डिटेल रूपमा चाहिँ फेरि एउटा प्लानिङ बनाएर हामी भोलिको क्लासमा के अरे चाहिँ छलफल गर्छौँ। अहिले चाहिँ हामी rectification of accounting error, rectification of
कति लेसन हो यो?
लेसन कति हो?
एकाउन्टिङ
म त
इरर्स है, रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर यो चाहिँ हाम्रो के अरे अडिटिङ पार्टमा पर्छ है त, अडिटिङ पार्टमा पर्छ यो rectification of accounting error auditing पार्टमा पर्छ। अब यो भनेको चाहिँ के अरे हामीले बुक छ नि होइन, बुक पल्टाउ त,
पल्टा।
बुक पल्टाउ, त्यो मसँग इङ्ग्लिस बुक छ के अरे, अब इङ्ग्लिस नेपाली जे भयो भने च्याप्टर त मिलिहाल्छ नै। यो कन्सेप्चुअल च्याप्टर 14 मा छ, 24 मा,
ए पायो पायो, 16मा रहेछ, हेर त, हेर त।
24।
कतिमा रे?
मेरो चाहिँ 16मा छ, तेरो कतिमा?
तेरो नेपाली होइन अनि?
470 रहेछ च्याप्टर।
अँ, त्यही भएर।
यो अडिटिङको यो कन्सेप्चुअल फाउन्डेसन यो च्याप्टर 24 मा हो क्या है, त्यसैमा हो रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर भन्ने केस छ यहाँ है।
पायो।
त्यो कुरा नै हामी अध्ययन गर्छौँ यसमा। ल रेक्टिफिकेसन अफ एकाउन्टिङ इरर अब यस्तो छ, यसमा हामीले विशेषतः यो अडिटिङ अन्तर्गत पर्छ है, अडिटिङ अन्तर्गत पर्छ र यसमा हामीले थियोटिकल कन्सेप्टमा हामीले अडिट के हो, अडिटिङ के हो र अडिटर होइन, अडिटर यो विषयमा हामीले क्लासमा पनि अध्ययन गरिसकेका थियौँ। अब यहाँ खास कुरो के हो भने एकाउन्टेन्टले इन्ट्री बनाउँदाखेरि होइन, एकाउन्टेन्टले स्टेटमेन्ट तयार गर्दाखेरि अथवा फाइनेन्सियल रिपोर्ट तयार गर्दाखेरि विभिन्न किसिमका गल्तीहरू हुन सक्छन् है, गल्तीहरू हुन सक्छन् र गल्ती भनेको कुरा फेरि त्यो अन्जानवश हुने हो, जानी जानी गल्ती गरिन्न क्या, त्यो जानी जानी पानी परेको बेलामा हिलोमा लडिन्न नि त होइन, भने जस्तै गल्ती भनेको जानी जानी गरिँदैन र गल्ती जस्तो पनि हुन सक्छ। दुईटा कुरा ध्यान दिउँ है। मैले के भने भने गल्ती भनेको अन्जानमा हुन्छ है, एउटा कुरा यो, र गल्ती जस्तो सुकै पनि हुन सक्छ, गल्ती हो है, गल्ती हुनबाट कसैले रोक्न सक्दैन है, गल्ती जस्तो पनि हुन सक्छ। म्युट गर है। त्यस कारणले गर्दाखेरि हामीले यो दुईटा कुरालाई आधार मानेर हामी अगाडि बढ्न सक्छौँ। जस्तो रेक्टिफिकेसन अफ एकाउन्टिङ इररमा सबभन्दा पहिला त हामी टाइप्स अफ इरर के भइरहेछ, हामी टाइप्स अफ इररमा जान्छौँ। टाइप्स अफ इररमा फर्स्टमा है, फर्स्टमा चाहिँ के छ भने error of principle, error of principle, यो टाइप्स अफ इरर पहिलो। त्यसपछि error of omission, error of omission. त्यसपछि थर्डमा error of commission, error of commission. त्यसपछि फोर्थमा कम्पेन्सेटिङ इरर, कम्पेन्सेटिङ इरर, कम्पेन्सेटिङ इरर। हामी यसरी चार किसिमको इरर हुन्छ, यो हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। टाइप्स अफ इरर, गल्ती कति प्रकारको गल्ती हुन सक्छ त हैन। एउटा एकाउन्टेन्टले डेली एकाउन्ट म्यानेज गर्दाखेरि उसले गर्न सक्ने गल्तीहरू कति प्रकारको हुन सक्छन् त हैन, कति प्रकारको गल्ती गर्न सक्छन् त भन्दाखेरि पहिलो नम्बरमा इरर अफ प्रिन्सिपल, यो चाहिँ सैद्धान्तिक गल्ती है, यो सैद्धान्तिक गल्ती हो है। अर्को रह्यो इरर अफ ओमिसन, छुट सम्बन्धी गल्ती। अनि अर्को इरर अफ कमिसन, लेखन सम्बन्धी गल्ती है, लेखाइ सम्बन्धी गल्ती, लेख्दाखेरि हुने गल्ती, 15लाई 51, 51लाई 15 हैन, त्यस्तो किसिमको गल्ती। यो एक्सको वाइ, वाइको एक्स हुने, सेल्सको पर्चेज, पर्चेजको सेल्स हुने हो, यस्ता किसिमका चाहिँ गल्ती, त्यो इरर अफ ओमिसन भयो। अर्को कम्पेन्सेटिङ इरर भनेको क्षतिपूरक गल्ती भनेर भन्छ। एउटा गल्तीलाई अर्को गल्तीले है सच्याउँछ भने त्यो चाहिँ कम्पेन्सेटिङ इरर हुन्छ क्या, कम्पेन्सेटिङ इरर हुन्छ। यसरी हामीले चार प्रकारको इररको विषयमा कुरा गर्न सक्छौँ। अब जस्तो इरर अफ प्रिन्सिपलको कुरा गर्नुपर्दा खासमा के छ भने जस्तो यसमा चाहिँ हामीले के बुझ्नुपर्ने हुन्छ भने रेभिन्यूलाई क्यापिटल मान्ने हैन, जस्तो रेभिन्यूलाई के मान्ने त क्यापिटल मान्ने, क्यापिटल मान्ने एउटा है। अर्को के त भन्दा क्यापिटललाई के मान्ने त रेभिन्यू मान्ने, रेभिन्यू मान्ने हो। यस्तो किसिमको गल्ती भनेको चाहिँ इरर अफ प्रिन्सिपल हुन जान्छ यो चाहिँ। फर इक्जाम्पल खासमा एउटा इक्जाम्पल लिन सकिन्छ, जस्तो के अरे furniture purchase rupees 40,000, furniture purchase rupees 40,000 and wages payment rupees ल मानौ 5,000 भनौँ न, ल 5,000। यस्तो केसमा है furniture purchase rupees 40,000 and wages payment rupees 5,000। यसको अर्थ के हो त भन्दाखेरि बजारमा गएर 40,000 को फर्निचर किन्यो र अनि घरसम्म ल्याउँदाखेरि अथवा आफ्नो कम्पनीसम्म ल्याउँदाखेरि कति पेमेन्ट, वेजेस पेमेन्ट गर्नु पर्यो 5,000 है।
यसरी टोटल कति त 45,000 इन्भेस्ट गरेको देखिन्छ यहाँ। अब यसको इन्ट्री बनाउनु पर्दा अब एउटा के अरे चाहिँ उसले कस्तो इन्ट्री बनाउन सक्छ त हैन, एउटा एकाउन्टेन्टले कस्तो किसिमको इन्ट्री बनाउन सक्छ त भन्दाखेरि जस्तो furniture purchase rupees 40,000, furniture purchase account, furniture अथवा यता यसरी गर्नु पर्यो नि, furniture account debit 40,000, 40,000 to furniture purchase rupees 40,000। यसको इन्ट्री भनेको furniture account debit to cash account, cash account 40,000 40,000 है। त्यस्तै गरी वेजेस पेमेन्ट पनि गरेको छ नि त, वेजेस पेमेन्ट पनि गरेको छ, त्यसकारण यसको चाहिँ wages account debit, wages account debit 5,000 to cash account, cash account कति त 5,000। यसरी इन्ट्री बनायो भने हो। अब यो इन्ट्री गलत इन्ट्री हो यो है। हुन त अब फर्निचर किनेको हो, तसर्थ furniture account debit 40,000 to cash account 40,000 यो ठिक छ। वेजेस पेमेन्ट गरेको वेजेस एक्सपेन्सेस हो, तर यसमा चाहिँ wages account debit to cash 5,000 5,000 यो पनि ठिक हो। तर यहाँ हामीले के कुरा बुझ्न जरुरी छ भने यो जुन फर्निचर किन्दाखेरि नै वेजेस पेमेन्ट गरे हो के, तसर्थ यहाँ वेजेस भनेको यहाँ के त भन्दाखेरि रेभिन्यू एक्सपेन्सेस होइन, यो त के हो त भन्दा क्यापिटल एक्सपेन्सेस हो। अब रेभिन्यू र क्यापिटलको मिनिङ बुझ है त। यो कस्तो त भन्दा कुनै पनि फिक्स एसेट्स किन्दाखेरि है, किन्दाखेरि त्यो फिक्स एसेट्स प्रयोगमा आउनुभन्दा अगाडि गरिएका सबै खर्चहरू क्यापिटल एक्सपेन्सेस हुन्छ है। भन्न खोजेको मतलब फर्निचर 40,000को किनेको छ, कम्पनीमा युज पनि भइसकेको छैन होइन, ल्याउँदा ल्याउँदै 5,000 ज्याला तिर्या हो नि त है। त्यसो भए यो 5,000 रेभिन्यू होइन, क्यापिटल नेचरको एक्सपेन्सेस हो। यहाँ 40,000को फर्निचर किने होइन, यहाँ कति त 45,000को फर्निचर किनेको हो। त्यस कारणले गर्दाखेरि जुन यो इन्ट्री चाहिँ के भयो त भन्दाखेरि मिस्टेक भयो यो है, यसमा इरर देखियो। के इरर देखियो त भन्दा रेभिन्यू नेचरको एक्सपेन्सेसलाई के, सरी क्यापिटल नेचरको एक्सपेन्सेसलाई के मान्यो त रेभिन्यू एक्सपेन्सेस मान्यो है, रेभिन्यू एक्सपेन्सेस मान्यो। भन्न खोजेको मतलब यो वेजेस पेमेन्ट के हो त क्यापिटल एक्सपेन्सेस हो, यो क्यापिटल एक्सपेन्सेस हो। तर कसरी इन्ट्री तयार भयो? रेभिन्यू मानेर इन्ट्री तयार भयो। यसको सही इन्ट्री के हुन्छ त भन्दाखेरि यसको यो चाहिँ के हो त भन्दा रङ इन्ट्री हो। यो चाहिँ के हो त भन्दाखेरि रङ इन्ट्री हो यो है। अब करेक्ट इन्ट्री के हो त भन्दाखेरि अब यसको करेक्ट इन्ट्री कस्तो हुनु पर्थ्यो त भन्दाखेरि करेक्ट इन्ट्री भनेको furniture account debit, furniture account debit 40,000 र 5,000 जोडेर कति हुनु पर्यो? 45,000 हुनु पर्यो, 45,000 हुनु पर्यो to cash account, cash account कति हुनु पर्यो त 45,000 हुनु पर्यो। हो, यस्तो किसिमले चाहिँ के त भन्दा इन्ट्री तयार गर्नुपर्ने हुन्छ। करेक्ट इन्ट्री चाहिँ यो हो। यसरी रेभिन्यूलाई क्यापिटल मान्ने र क्यापिटललाई रेभिन्यू मान्ने है, रेभिन्यू मान्ने हो। यस्तो किसिमको गल्तीलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि के अरे इरर अफ प्रिन्सिपल भनेर भन्छौँ, यो इरर अफ प्रिन्सिपल है। त्यसै गरी अर्को केस भनेको के हो त भन्दा इरर अफ ओमिसन है। इरर अफ ओमिसन पनि यसमा दुई प्रकारको हुन्छ। इरर अफ ओमिसनमा एउटा चाहिँ के हो त भन्दा पार्टली ओमिसन है, अनि अर्को भने चाहिँ के हो त भन्दा फुल्ली ओमिसन, फुल्ली ओमिसन।
है। पार्टली ओमिसन र फुल्ली ओमिसन। पार्टली ओमिसन खासमा हामीले एकाउन्टमा दुईवटा साइड हुन्छ, एउटा डेबिट साइड हुन्छ, अर्को के हुन्छ क्रेडिट साइड हुन्छ। अर्थात् एकाउन्ट भनेकै डबल इन्ट्री सिस्टममा युज हुने हो नि त है। त्यस कारणले एकाउन्टमा दुईवटा साइड हुन्छ, एउटा डेबिट साइड हुन्छ, अर्को क्रेडिट साइड हुन्छ। अब ओमिसन भनेको छुट्नु है, छुट्नु भनेको इन्ट्री नै नबनाउने के, इन्ट्री नै नबनाउने। फर इक्जाम्पल के अरे वेजेस पेड रुपिज 2000 अथवा ल स्यालेरी पेड रुपिज 20,000, मतलब 20,000 स्यालेरी तिर्यो है, यस्तो हुनसक्छ क्या। फर इक्जाम्पल के अरे स्यालेरी पेड रुपिज 20,000, ल 20,000 स्यालेरी पेमेन्ट भयो नि हैन, पेमेन्ट भयो, एकाउन्टेन्टले पेमेन्ट गर्यो। अब यो पेमेन्ट गरेपछि त उसले इन्ट्री त बनाउनु पर्यो है, इन्ट्री बनाउनु पर्यो, तर उसले चाहिँ के त भन्दाखेरि इन्ट्री नै बनाएन है, इन्ट्री बनाउन भुल्यो के उसले। फर्स्टमा के त भन्दाखेरि नो इन्ट्री, इन्ट्री नै बनाएन है, इन्ट्री नै बनाएन भने अब यस्तो केस भने चाहिँ के हो त भन्दा फुल्ली ओमिसन भयो। उसले डेबिटमा पनि र क्रेडिटमा पनि दुवै ठाउँमा लेख्न छुटायो, त्यसकारण यो चाहिँ फुल्ली ओमिसन है। यो पुरा रूपमा न डेबिटमा इन्ट्री गरेको छ है, न क्रेडिटमा इन्ट्री गरेको छ, केही पनि गरेन। यो चाहिँ के हो त भन्दा फुल्ली ओमिसन भयो, उसले छुटायो क्या उसले है, छुटायो। किनभने स्यालेरी पेमेन्ट एकजनालाई मात्र होइन हैन, लगभग चाहिँ के अरे 30-40 जनालाई स्यालेरी पेमेन्ट गर्दाखेरि एउटाको छुट्यो हैन, सबैको बनाउँदा बनाउँदै बनाउँदा बनाउँदै उसले चाहिँ ल राम भन्ने व्यक्तिको चाहिँ स्यालेरी एकाउन्ट बनाउने मतलब इन्ट्री बनाउने छुटेछ। अब छुट्न त सक्छ नि हैन, ल छुट्नबाट कसैले चाहिँ अब उसले चाहिँ बनाउन छुटाउन साथ के अरे चाहिँ कसैले कानमा आएर चाहिँ तैँले यो छुटाइस् भनेर त भन्दैन नि त। त्यस कारणले गर्दाखेरि यो यसरी ट्रान्ज्याक्सन भइसकेका हुन्छ, तर त्यो ट्रान्ज्याक्सनको इन्ट्री चाहिँ उसले बनाउन नै बिर्सेको हुनसक्छ क्या। त्यस कारणले गर्दाखेरि यसरी पुरै बिर्स्यो भने है, डेबिट पनि गरेन क्रेडिट पनि गरेन, अर्थात् इन्ट्री नै बनाएन भने यो चाहिँ के हो त भन्दा फुल्ली ओमिसन भयो। यो नो इन्ट्री भनेको चाहिँ के हो त भन्दाखेरि फुल्ली ओमिसन, फुल्ली ओमिसनको केस भयो है। त्यसै गरी अर्को के हुनसक्छ भने अर्को चाहिँ फर्स्टमा के हुनसक्छ भने जस्ट स्यालेरी पेड रुपिज 20,000 भनेर भन्यो, उसले इन्ट्री बनाउन लाग्दै थियो के, अनि उसले के लेख्यो भने स्यालेरी एकाउन्ट डेबिट भन्यो, अनि त्यसपछि उसले चाहिँ कति लेख्यो त 20,000 लेख्यो है। स्यालेरी एकाउन्ट डेबिट भन्यो 20,000 लेख्यो। अब त्यसपछि अब के काम पर्यो भनौँ न, कुनै एउटा केही काम पर्यो अथवा एकछिनपछि गरौँला नि भने उसले त्यत्तिकै छोड्यो हिँड्यो है, छोड्यो हिँड्यो। पछि आएर फेरि उसले गर्ला भने त उसले यो काम नगरिकन फेरि अर्कै काम सुरु गर्यो, मतलब छुट्यो, छुट्यो नि, छुट्न सकिहाल्छ नि, छुट्न सक्दैन। उसले स्यालेरी एकाउन्ट डेबिट भनेर मात्रै लेखेको थियो, उसले टु क्यास भनेर लेख्न पर्ने थियो, उसले लेख्ने त्यो लेख्न छुटायो क्या उसले है, लेख्न छुटायो। अब छुट्ने अनेक कारणहरू हुन सक्छन् है। कहिलेकाहीँ हाम्रो पनि हुन्छ नि, कहिलेकाहीँ हामीले पनि कुनै होमवर्क गर्दा गर्दै गरिरहेको हुन्छौँ, तर बिचमा चाहिँ नसकिँदै हामी अर्को काममा लाग्छौँ, अनि त्यसपछि फेरि त्यो होमवर्क कम्प्लिट गर्ने बिर्सिन सक्छौँ होइन। अब बिर्सिनलाई त कसैले रोक्न सक्दैन, बिर्सिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के भयो त भन्दाखेरि डेबिट गर्यो तर के गरेन, क्रेडिट गरेन भनेपछि यो चाहिँ के भयो त भन्दा पार्टली ओमिसन भयो। यो केस भने चाहिँ के हो त भन्दाखेरि पार्टली ओमिसनको केस हो। अर्को केस के हुन सक्छ भने अर्को case to cash account, to cash account भन्यो, कति लेख्यो त 20,000 लेख्यो। टु क्यास एकाउन्ट भने 20,000 लेख्यो। अब डेबिटमा के हुनु पर्थ्यो, स्यालेरी एकाउन्ट डेबिट भनेर हुनु पर्थ्यो, तर स्यालेरी एकाउन्ट डेबिट भएन हैन, स्यालेरी एकाउन्ट डेबिट भएन। मतलब के हो त भन्दा डेबिटमा स्यालेरी एकाउन्ट लेख्न उसले छुटायो हैन, डेबिटमा स्यालेरी एकाउन्ट लेख्न छुटायो, छुट्न सकिहाल्छ हो। यसरी डेबिट लेख्ने क्रेडिट नलेख्ने, क्रेडिट लेख्यो डेबिट नलेख्ने, हो, यस्तो किसिमले चाहिँ एक साइड चाहिँ पुरा हुने, अर्को साइड चाहिँ छुट्ने भने यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि पार्टली ओमिसन भनेर भन्छौँ। यो आंशिक छुटसँग सम्बन्धित गल्ती भनेर भन्छौँ, आंशिक छुट सम्बन्धी गल्ती भनेर भन्छौँ। यो चाहिँ ओमिसनको केस भयो है। त्यसपछि रह्यो अर्को के हो त भन्दा error of commission. Error of commission, यो लेखन सम्बन्धी गल्ती। इरर अफ कमिसन भने चाहिँ लेखन सम्बन्धी गल्ती। अब इरर अफ कमिसनको केसमा के अरे सबैजनाले सुनिरहेछ, यो रिमाइनिङ टाइम भनेको 2 मिनट 8 सेकेन्ड छ होइन। अब हामी बोल्दा बोल्दै यो चाहिँ के अरे छुट्न सक्छ, त्यस कारणले यो छुट्यो भने नआत्तिकन के गर्ने त भन्दाखेरि म लिङ्क पठाउँछु त्यो ग्रुपमा, त्यसमा गएर फेरि जोइन हुने है, जोइन हुने भइहाल्छ त्यो। ल, कम्पेन्सेटिङ इरर, सरी के अरे इरर अफ कमिसन, यो लेखन सम्बन्धी गल्ती हो है त। इरर अफ कमिसन चार किसिमको हुन्छ। लेखन सम्बन्धी गल्ती चाहिँ चार किसिमले हुन सक्छ है। रङ साइड है, रङ एमाउन्ट, त्यस्तै गरेर रङ एकाउन्ट, रङ एकाउन्ट र अर्को के हुन सक्छ भने रङ कास्टिङ, जोडाइसँग सम्बन्धी गल्ती, के जोड्दाखेरि हुने गल्ती है। यो यसरी चार किसिमको गल्ती हुन्छ। यो इरर अफ कमिसन भनेको एउटा रङ साइड, डेबिट गर्नुपर्ने क्रेडिट गर्ने, क्रेडिट गर्नुपर्ने डेबिट गर्ने, रङ एमाउन्ट 500 भाटा 5000 लेखिदिने, 5000 भाटा 500 लेखिदिने, यस्तो 15 भाटा 51, 51 भाटा 15 लेखिदिने, यस्तो किसिमको गल्ती। रङ एकाउन्ट, रङ एकाउन्ट रामलाई श्याम बनाइदिने, श्यामलाई राम बनाउने, वेजेसलाई स्यालेरी बनाइदिने, एकाउन्टै गर्ने। रङ कास्टिङ दुई दुई जोड्यो भने 5 लेखिदिने कि हो, त्यस्तो किसिमको गल्ती। त्यो चाहिँ के हो त भन्दाखेरि इरर अफ कमिसनको कुरा रह्यो, लेखनसँग सम्बन्धित गल्ती भयो, लेखनसँग सम्बन्धित गल्तीको कुरा आउँछ यो है। यसमा